जाना। किसने भेजा सृष्टि पर, क्यों हुआ तुम्हारा आना।
ज्ञान का
ज्ञान का दीप जलाओ तुम मन से कमाओ।
ओ मानव, तुम परमानंद को पाओ, यादों में शिव को।
लताएं बाबा तेरी हमें यादें दिलाए, बाबा तेरी हमें यादें दिलाए।
जेठीको छोरो हो नि त ऊ। यसको नाम उदय।
महकती ये मधुबन की बगिया, महकती ये मधुबन की बगिया, खेले गुलाब की कोमल कलियां। बाबा तेरी हमें यादें दिलाए, ये ठंडी हवाएं लहराती लता दे दिलाए, बाबा तेरी हमें यादें दिलाए। कमरा तेरा सबका दिल बहलाए, बाबा तेरी हमें यादें दिलाए, ये ठंडी हवाएं लहराती लताएं, बाबा तेरी हमें यादें दिलाए, बाबा तेरी हमें यादें दिलाए।
मेरो पनि बुढा मावलीहरू पोखरेलै हुन त उतै पश्चिमै हो नि लमजुङ। जोर्दै दादा कहाँ हो?
मिलन को मन ललचाते,
सबैको फोटो लाने भयो बाबुले अब।
अव्यक्त मिलन को मन ललचाते, आंखों से हम सब मोती लुटाते। शांति स्तंभ।
तपाईँ
संसार के कोने कोने में मंडल सारा बदल रहा, अब देर न सतयुग होने में।
मोदीको
रात अंधेरे के आंचल में सुखद सवेरा झांक रहा, किंतु बड़ा नाटक पर ये ऐसा परिवर्तन मांग रहा।
हिमालय की चोटी से खुलकर ये ऐलान करो, जागो। ने तक दीप जगाए, किसने जगा? का झंडा फहर रहा संसार के कोने कोने में, मंडल सारा बदल रहा, अब देर न सतयुग होने। का झंडा फहर रहा है, का झंडा फहर रहा है।
शान्ति। आज 86औं शिवरात्रिको उपलक्ष्यमा यहाँ विभिन्न गीता पाठशाला, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबैलाई मेरो शुभकामना। ओम शान्ति। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रो दुईटा कार्यक्रम छ आज। पहिलो कार्यक्रम हुन्छ शिलान्यासको, हाम्रो छतमा ढलानको कार्यक्रम छ। ढलानको लागि चाहिँ हाम्रो सभासद दुई नम्बर प्रदेशका शारदा दिदीको कोषबाट, सभासद कोषबाट चाहिँ उपलब्ध हामीलाई केही रकम पाइरहेका छौँ। त्यसको लागि शिलान्यास गर्नुपर्नेछ। र दोस्रो हाम्रो गीता पाठशालाबाट चाहिँ शिवरात्रिको कार्यक्रम छ। पहिले हामी शिवरात्रि कार्यक्रम शिलान्यास कार्यक्रम गर्छौँ। त्यसैले हामीलाई सभापतिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि हाम्रो शारदा दिदीलाई मैले दिदी नै भनेर सम्बोधन गरेँ। दिदीलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहीँ आएर दिदी मञ्चको शोभा बढाइदिनु होला। यहाँ आएर आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। र विभिन्न बाबाका बच्चा, विभिन्न गीता पाठशाला पाल्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। मातालाई अनुरोध गर्दछु।
पुरुषोत्तम भाइजीलाई त झन् आजको दिन त लाउनै पर्छ। त्यसमाथि पनि फेरि जानका माताजीले त आज त लाउनै पर्छ। उसले भनेको त्यस्तै हो, जानका जानकी परदेशकी जानकी मातालाई
हाम्रो यस कार्यक्रमलाई फोटो खिचेर सहयोग गरिदिने हाम्रो भाइ क्यामेराम्यानै हुनु पऱ्यो, उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। साथै उहाँलाई पनि पुष्प स्वागत गर्दछु।
आइसक्नु भएको हो। ओम शान्ति भन्नु एकछिन आउनु न ल, एकछिन माथि चढ्दैछु। बिन्दु बहिनीलाई पनि माथि लिँदै आउनु। मेरो भाइ आइपुगेको छ।
प्रवीणजी।
आउनु।
यो अलिकति अगाडि राख्नु ल्याउनु, म समात्छु बत्ती।
यो कताबाट? छैन नि, आएन, मेरो आयो क्या।
शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति। यो त अब के गर्ने
धन्यवाद। हाम्रो
धन्यवाद तपाईँ सञ्चालक भाइज्यूलाई। आज हाम्रो कति हौ यो शिवरात्रि?
86।
86। आज यो 86औं शिवरात्रिको मङ्गलमय शुभकामना। सबै भाइ बहिनीहरूको दिन शुभ रहोस्, जीवन शुभ रहोस्, सोचेका आँटेका सबै कुराहरू बाबाका आशीर्वादले सबै बाबाका बच्चाहरूलाई पुरा गर्ने प्रेरणा मिलोस्, मेरो पनि शुभकामना। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका जमुना पोखरेलज्यू, सञ्चालक भाइजी अनि मेरा आदरणीय अग्रज महानुभावहरू, आदरणीय अग्रज बहिनीज्यूहरू, बालबच्चाहरू र यो सेवा सेन्टरका सम्पूर्ण समितिका साथीहरू र आज जगजगाउँदा भएर बस्नुभएका हाम्रा प्यारा छोरी बहिनीहरूलाई सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 62 कतातिर हामीले मनाएको थियौँ होला। अब विश्व ध्वस्त हुँदैछ। अब यो 100 वर्ष पुगेपछि यो कलयुगको अन्त्य भएर सङ्गम युगमा चलेका छौँ। कलयुगको अन्त्य भएर सत्ययुग आउँदैछ भन्दाखेरि 40-42 वर्ष त अझै छ नि, यति लामो समय रहेछ, हामीले गर्नुपर्ने कामहरू अझै दिन बाँकी रहेछ, भोलि गरौँला भने जस्तो लागेको थियो। तर त्यो समय व्यतीत भएर मात्रै 15 वर्ष अब बाँकी रहेछ, 14 वर्ष बाँकी रहेछ थियो। त्यो बाणीहरू चाहिँ आज पुग्दै गएको छ। विश्व ध्वस्त हुँदैछ, प्रकृतिले मानवको विनाश गर्दैछ। मानवले प्रकृतिको विनाश गरेको थियो, अब प्रकृतिले चाहिँ मानवको सङ्ख्याहरूलाई चाहिँ क्रमबद्ध रूपले घटाउँदैछ। धेरै कुराहरूले अब यो सत्ययुगको चाहिँ शुभारम्भ हुँदै गरेको सङ्केत जनाउँछ है भनेर जुन बाबाका मुरलीमा बारम्बार बाबाका बच्चाहरूलाई हामीलाई भनिरहनुहुन्थ्यो। सलाइका काठीमा चाहिँ हामीले खाद्यान्न किन्नुपर्ने जस्ता कुराहरूलाई चाहिँ पूर्व सङ्केत दिइरहनु भएको थियो, सचेत गराइरहनु भएको थियो। सचेत गराउँदा गराउँदै पनि हामीले यी कुराहरूलाई विश्वास गर्न सक्ने अवस्था थिएन। तर अहिलेको यो अवस्थामा कोरोनाका महामारीले गर्दा, प्राकृतिक प्रकोपहरूले गर्दाखेरि केही दिन अगाडि हाम्रो बारा जिल्लामा त्यत्रो।